कतिजनालाई दर्शन गर्न आउन मन छ होला, उहाँहरू आउनु नपाउनु भए पनि बाद।
हेर्छु, दिन रातै हेर्छु, आधा राति उठेर पनि हेर्छु नि म त।
गाइस, जरा लाइन त देखे, लाइन त देखे, तलबाट छ यो। हजुरहरूको लागि पनि प्रे गरिदिन्छु।
मन्दिरमा आउने मान्छेहरू सबैजना राम्रो हुन्छ चाहिँ।
मेरो फोन चोर दियो, त्यो चोरलाई पुगिरहोस्। तर
चामलको खाना दाउरा बालेर पकाएको, सिलौटोमा पिसेको गोलभेडाको अचार टिमुर मिसाएको।
बहिनी, गुन्द्रुकको अचार, गोलभेडाको अचार, सिलौटोमा पिसेको टिमुर मिसाएको लोको कुखुरा, खसी माछा, कोदो।
फेरि 1 मिलियनमा फेरि मनोकामना आउनुपर्छ है।
नमस्ते, गुड मर्निङ फ्रम मनोकामना। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हिजोको भ्लग हेरिहाल्नुभयो भने हजुरहरूलाई थाहा छ, हामी मनोकामनामा दर्शन गर्न आएको थियौँ। अनि चाहिँ भाकल नै थियो नि त, घाम थियो। आज म यस्तो छिटो उठेको, 5:30मा उठ्न चाहिँ उठ्यो, नुहाइ धुवाइ गरेर ब्रस स्रस यताउता फ्रेस हुँदाखेरि त घाम त मुनिदेखि एकैचोटि माथि पुग्यो। अनि अरू दोकानहरू खुल्दै थियो होइन, अनि मान्छेहरू पनि हिजो हेर्दा पनि त्यस्तो भिडभाड पनि थिएन, ए चाहिँ आज धेरै हुँदैन होला जस्तो जस्तो लागेको थियो। तर हामी अब लाइन बस्नुपर्छ जस्तै लागिरहेको छ। सो छिटो छिटो जाऊँ। सन्तोषी, आउन तिमी। ए वा, नमस्ते, welcome.
From Manokamana.
ए ऊ यहाँ परहरू त्यो क्लाउडहरू बस्दा कस्तो राम्रो देख्ने रहेछ है। एउटा भ्यू त राम्रो नै छ। हामी क्या आनन्दले बसिरहेको छौँ है। अनि मैले किन ढिलो पनि अलिकति गरेको थाहा छ? अहिले पूजा गऱ्यो टक्कसँगले होइन, अनि फोटोसोटो खिच्यो, अनि त्यस पछाडि एकैचोटि खाना खाने। गाइस, कस्तो राम्रो छ है भ्यू। क्लाउडहरू बस्दा त दामी देख्ने रहेछ। हेर, त्यहाँ अलिकति बस्दाखेरि नै कस्तो राम्रो देखिरहेको छ। ए, माथि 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 आउनु अरे है। हामी चाहिँ रेडी भइसक्यौँ, अब जानुपर्ने हुन्छ। यो त म त यसरी माथि लाउनु पऱ्यो। चाहिँ अब पूजा सामान त बाहिर जता पनि हुन्छ होइन। यो चाहिँ कसरी सेट सेट लानु?
दर्शन कि भाकल हो त?
राम्रो हुन्छ, त्यो दिनु न।
हो, यस्तो हो क्या, तपाईँको अब तपाईँले अब एकचोटि आएर भाकल गर्ने हो। यसमा फुलको माला, रुद्राक्षको माला, जोडी नरिवल, काटेको बाटेको बत्ती 108वटा हुन्छ होइन, 3 थरी कपडा अनि ठुलो सिँगारको सामान, जौतिल, अक्षता, केसरी सबै हुन्छ।
सबै यहाँ हुन्छ? यो लानु? ए, ओके। अनि अरू बेला पूजा गर्नु चाहिँ यो?
यसको चाहिँ 1200 पर्छ है यो भाकल।
अम्बो, कत्रो हुँदो रहेछ।
एउटैले भयो हुन्छ होइन?
होइन, म चाहिँ यहाँ दुईटा लिएर जाँदैछु, किन भन्दाखेरि एउटा आफ्नो लागि अनि एउटा मेरो फ्यामिलीको लागि। यहाँ नै दर्शन गर्नुहोस् यहाँ हो, तर भित्र चाहिँ अब फोटो भिडियो गर्नु पाउँदैन। हस् हस्, पाउँदैन, थाहा छ नि होइन। बाहिरबाट भए पनि दर्शन गर्नुपर्छ सबैजना। सबैजना ढोग्नुहोस् है गाइस। त्यसै 5:30मा उठेर फर्केर सुत्थेँ होइन, 5:30मा उठेर फर्केर सुतेको उयो हेर त, नतिजा हेर त। वाउ। तर होइन, यतिको त गर्नैपर्छ नि, सजिलो गरी दर्शन गरेको त के दर्शन हौ?
नि।
हो त।
आनन्द हुँदैन त।
हो, फाइनली भन्ने होस् न। माथि गएर हेर्नु गाइस, लाइन कितना लाइन है यार। छिटो छिटो। ओए, माथि छ अझै यार, माथि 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 माथि। हामी दुवैजना नहतारिने भएर हो क्या यस्तो भएको। त्यो उयोहरूमा के त, शिवरात्रिहरूको बेला 1 बजे, 12-1 बजेहरूबाट लाइन लाग्छ नि। ओ, मैले चाबेलहरूसम्म पनि, ए उयोहरूसम्म, चाबेलहरूदेखि माथि। हेलो, नमस्ते।
हजुरको fan.
Thank you so much, thank you. यहाँ छ, यहाँ छ, यस्तो छ, यस्तो सबै होइन। पूजा गर्नु जाँदा म बाहिर बस्छु, म जाँदाखेरि लाइन त कितना है भाइ, तर सर्छ होला, केही छैन। गाइस, जरा लाइन त देखे, लाइन त देखे, तलबाट छ यो, आधी मात्रै देख्दैछ क्यामेरामा कि। अनि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यहाँ यहाँ। अब त फेरि अघि हामी यहाँ छौँ होइन, हामीबाट पनि माथि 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 माथिसम्म भइसक्नुभयो। दर्शन गर्ने भएपछि लाइन त बस्नै पर्छ क्या, लाइन उभ्नै पर्छ होइन। सन्तोषी र म त्यही भन्दै बसिरहेको छु, तर हो। अझै आउनु हुँदैछ, अझै आउनु हुँदैछ, तल तल आउनु हुँदैछ। खै तर सर्नु चाहिँ सरेको छैन, I don't know किन हो। अघिदेखि हामी यहाँको अहिले चाहिँ 10 मिनट मात्र हुँदैछ, अघिदेखि पनि होइन। अलिक छिटो छिटो हुनुपर्ने हो, तर आनन्दले सबैजना पूजा गर्नु हुँदैछ होला।
म त यहाँ राखेको छु मेरो पूजाको सामान पनि। अनि सन्तोषी र म त अब सँगै छौँ नि त, अनि घरि तिमी उभ घरि म उभ्छु भनेर अनि अहिले चाहिँ यहाँ आएको। उभिरहेर फेरि दुवैजना निस्केर अहिले फेरि बिचमा छिर्यो भने त मार्छ, अर्काको लाइन त मिच्नु भएन, फेरि लास्टमा जानु पऱ्यो भने सो पालै पालो पालै पालो गरेर अब चाहिँ सर्दैछौँ यहाँ। उहाँ आन्टीहरू तुलसीपुरबाट हुनुहुन्छ। हेलो, चिनजान पनि भइसक्यो है गाइज हाम्रो।
यतिको त हुनै पर्यो नि,
यत्तिको त हुँदैन, साथी बनाउनुमा त फेरि अघि पो त छिटो क्या।
गृहिणी पो हो त होइन?
अँ हजुर हो नि। तपाईँहरू तुलसीपुरबाट बिहानै आउनु भएको?
होइन, हामी पोखराबाट।
पारी बस्नु भएको थियो? ए तुलसीपुर त टाढा, दाङ होइन तुलसीपुर?
सुर्खेत गई, सुर्खेतदेखि रुकुम घुम्दै मुक्तिनाथ गई, मुक्तिनाथबाट पोखरा, पोखराबाट आज
ए भ्रमणै पुरा। ए
वाउ, उसको दुईजना मात्रै हो ग्रुप
तिमी र म पनि त हो नि त्यहाँ एकैचोटि माथिबाट त कस्तो छिटो मुनि झऱ्यो त। अघि चाहिँ के भइरहेको थियो कि त्यही भएर नसरेको रहेछ क्या लाइन। जहाँसम्म लाग्छ मलाई भित्र पनि धेरै टाइम दिन पाउनुहुन्न जस्तो लाग्छ क्या,
पुजारी बाहरूले नै पूजा गर्दै हुनुहुन्थ्यो कि
होला सायद, could be. यहाँ अब भित्र त भिडियो गर्न पाउँदैन, हजुरहरूको लागि पनि प्रे गरिदिन्छु। हिजो पनि भनेको थिएँ हजुरहरूले चाहेको सबै कुराहरू राम्रोसँग पुगोस्, नराम्रो जति नपुगोस्। तपाईँहरूले अरूको लागि नराम्रो चिताउनु भयो भने त्यो तपाईँहरूलाई नै ब्याक आओस्। सबैको लागि राम्रो सोच्नुपर्छ है, अनि राम्रो हुन्छ। साँच्चीकै प्रे गरिदिन्छु नि फेरि मेरो युट्युब फ्यामिलीको लागि। अब उयहीँ नोटिस बोर्ड पनि छ, प्लस हामी आफैलाई पनि थाहा हुन्छ कि पिक्चर्स चाहिँ भित्र लिन अलाउ हुँदैन। म भिडियो गर्दिनँ है। गाइज हामीले चाहिँ दर्शन पनि गऱ्यौँ अनि फोन पनि झाऱ्यो सन्तोषीले। कस्तो मन आनन्द भयो, भाकल थियो नि त कहिलेदेखि, अनि भाकल पनि पुरा भयो। अब मनको शान्ति हो एक भनेको त होइन, मान्छेहरूको मन पनि शान्त भयो। अनि मनोकामनाको दर्शन पनि गऱ्यो। मैले अनेस्टली तपाईँहरूको लागि पनि प्रे गरिदिएको छु। इभन त तपाईँहरू अब कहाँ कहाँबाट हेर्दै हुन्छ, देश विदेश, अब देशको कति ठाउँहरूबाट हेर्दै हुनुहुन्छ होला। मनोकामना आउने कतिको भाकल होला, अनि प्लस कतिजनालाई दर्शन गर्न आउन मन छ होला, उहाँहरू आउनु नपाउनु भए पनि बादमा आउनु होला, तर अहिले चाहिँ मेरो भिडियोबाटै दर्शन गर्नुहोस् हस् हस्। अनि यहाँ पर कस्तो राम्रो भ्यू देखिरहेछ। म चाहिँ ओभर सनसेटको फ्यान अन्त क्लाउडको फ्यान हो क्या। अनि हजुरहरूलाई यसरी सरर भ्यू देखाउँछु ल। एकछिन, यो त म्युजिकमा हालिदिएको देखेकै छैन यार।
थिएन।
भयो नि होइन, भ्यू क्या दामी थियो, कस्तो राम्रो देखिरहेको छ। अझ त्यो टाइम ल्याप्स गर्न पाए क्या मजा आउँथ्यो होला, तर के गर्नु, त्यसको लागि टाइम ल्याप्सको लागि हमारे पास टाइमै नहीं है। अब यो नरिवलहरू फुटाउनुपर्छ, पहिला धुप बाल्नुपर्छ, अनि त्यस पछाडि प्रसाद खानुपर्छ। तिम्रो फेभरेट प्रसाद कुन हो भन त?
कहाँ यहाँको
जहाँ गयो भने पूजा गरेपछि फेभरेट प्रसाद के हो?
त्यो चिनी त्यो डल्लोवाला क्या, अनि उयो त्यही हो, त्यही भनेको क्या भाइ।
चिनी? मलाई त फुल मिठाई यो छ नि वाइट वाइट कलरको पहिला। त्यो।
हिजो भर्खर भ्लग हेरेको।
हेलो नमस्ते। ए हो, कहाँबाट आउनु भएको?
यहीँ हो घर।
ए यहीँ हो? ए
तर्सिरहेको
ल ल, ए हो हजुर।
खोजेको गरेको थियो उसले देखेर।
हेलो नमस्ते। ल भयो तिम्रो?
मिस्टर तामाङको भ्लग हेरिरहेको।
हजुर हजुर। हामीले चाहिँ अब दर्शन पनि गऱ्यौँ होइन, अनि त्यस पछाडि यहाँ धुप पनि बाल्यौँ, बत्ती पनि बाल्यौँ, प्रे पनि गऱ्यौँ तपाईँहरूको लागि पनि, प्लस मेरो लागि, प्लस फ्यामिलीको लागि, प्लस फ्रेन्ड्सको लागि। अब हामी रिल बनाउँछौँ। अब रिल बनाउँदा चाहिँ फेरि अर्कै धुप बाल्छु। गाइस उहाँहरूले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ, भेटिसक्यौँ टाढी।
हाई, 1 मिलियन छिट्टै बनाउनु पर्यो है सबैजनाले।
उहाँले कङ्ग्रेचुलेसन पनि भनिसक्नुभयो 500K को लागि, धेरै धेरै धन्यवाद।
फेरि 1 मिलियनमा फेरि मनोकामना आउनुपर्छ है।
अब thank you. ए हुन्छ, अब हुन्छ है, एउटा अब भाकल पनि भयो एउटा मेरो वेल विसरबाट होइन, त्यो हुन्छ पछि है।
यहीँ के हो नि त हामी मनोकामनाकै।
ए हो, ए ल ल हुन्छ हुन्छ हस्।
ल ल,
फोटो खिचिहाल्छु ल गाइस। मनोकामनामा हामी सबैको मनोकामना पुरा होस् है।
welcome छ सबैजनालाई।
Welcome छ सबैजनालाई, उहाँहरू त यहीँबाट हुनुहुँदो रहेछ। ल फोटो खिचिहालौँ ल।
ल ल।
Bye bye
bye.
हामी म नरिवल फुटाउन आँटेको कि त्यस्तो बेसमारी पनि पर्दैन हौ, फुटाउन खाली छ त, उहाँ पनि खाली छ। भावना प्रगाढ हुन्छु। जोड लगा के है से जय माता दी। वो लु अब के गर्नु, पानी त चढाउनु पर्थ्यो।
अब हाम्रो सिजलिङले फुटाउँदैछ।
साह्रो हाल्नुपर्छ।
ये यता हेर त,
गाइस अब कहाँ कहाँ यो राख्नु हौ, कहाँ चढाउनु?
यहीँ तल
आफूले पनि खाऊँ न अलिकति। पहिला भगवान्लाई चढाउनु पर्ने हो, तर अब
भित्र लग्न दिनु हुँदैन।
भित्र पनि लग्नु पाउँदैन। ल आफै खाएको ल।
ल
यहाँ हेर हेर हेर, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। फोटो नि खिचौँ है, हामी त फोटो पनि खिचेको छैनौँ हामी। तर कस्तो ठिक्क टाइममा है, जहिले पनि के के रस गर्छु म, लास्टमा ठिक्क टाइम भइरहेको हुन्छ।
खाने
पिउने नि पिदिउँ न मनोकामना मन्दिर अगाडि बसेर है। तर मलाई क्या खुसी लाग्यो यहाँ आउँदा पनि मैले मेरो सब्सक्राइबर, मेरो भ्युवर, मेरो वेल विसरहरू यति भेटेँ यति भेटेँ। अब जति बेला पनि क्यामेरा अन त हुँदैन कि, तर पनि अनि कतिजनालाई चाहिँ बोलाउनु अप्ठ्यारो लाग्यो, मैले थाहा पाइसकेँ। सिजलिङ हजुर ए हुन्छ हुन्छ, एकैछिन ल गाइस हुन्छ।
सिजलिङ एउटा टिकटक बनाउँ न प्लिज है।
अब सबैलाई बोलाउनु अप्ठ्यारो त लाग्छ, तर मैले हुन्छ हुन्छ। यहाँ पनि हेलो गरिदिनुहोस् न।
हेलो, हामी एकदम धेरै बिग फ्यान सिजलिङ सिसको।
हेलो, धन्यवाद।
मेरो छोरी पनि हो।
हजुरहरू चाहिँ कताबाट?
हामी काठमाडौँबाट
ए कहिले आउनु भएको थियो हिजो?
हिजो आएको हामी।
ए आज फर्किनुहुन्छ होला नि? हुन्छ हुन्छ, बनाउनु होला।
तपाईँहरू?
हामी पनि आज नै फर्किने। गाइस अर्को पालिसम्मको लागि लास्ट टाइम एकचोटि ढोगिहाल्नुहोस्, दर्शन गर्नुहोस्। अब चाहिँ हामी गएको लास्ट। हाम्रो पूजाहरू पनि सबै सक्यो, ठिक्क टाइममा, सबै कुरा ठिक्क टाइममा राम्रो भयो। दर्शन पनि पुजारी बाजेले राम्रोसँग पूजा पनि गरिदिनु भयो। अनि मलाई गोत्र सोध्नु भयो, ए भगवान् हाम्रो गोत्र हुन्छ कि हुँदैन हौ? हुन्छ होला नि, खै मलाई त आएन भन्नु पनि। अनि कुन राई हो चाहिँ भन्नुभयो एकैचोटि। अनि हामी चाहिँ अब चल्दिएको, जस राम्रो भयो, दर्शन राम्रो भयो। मनोकामना माता कि जय।
जय।
अब चाहिँ गएको ल। चाहिँ नि होइन, त्यहाँ हाम्रो ढाकीहरू थियो नि जुन पनि पूजाको, माथि दिएर आएर अनि तल खाना खानु जाँदै गरेको ल। अब तल तलै झर्दा पनि हुन्थ्यो कि हुन त है, हामी त्यस्तो गर्दा पनि हुन्थ्यो, तर होस् हतार छैन नि त हामीलाई, हतार छैन हतार छैन भन्दै जहिले पनि।
तर हतार छैन,
तर किन हतारमा होइन, मान्छे हतार गऱ्यो भने के हुन्छ, लतार हुन्छ।
लतार हुन्छ।
हतार गरेर कहाँ पुगिन्छ, कतार पुगिन्छ। तर क्या मलाई एउटा कुरा अलिकति अचम्म पनि लाग्यो, परेवा चाहिँ उडाउनु नपाउनु, अनि फेरि बलिहरू चाहिँ पुरा चढाउनु पाउनु, कुखुरा खसीहरू पुरा त्यो चाहिँ भोग दिनको लागि ल्याउनु हुँदो रहेछ, त्यो चाहिँ पाउँदो रहेछ होइन, रहेछ होइन।
चढाउनु पाउनु
अनि त्यस पछाडि जे होस् उयो चाहिँ क्या परेवा उडाउन बेसी उयो हुन्छ क्या हो है, बेसी टच गर्छ नि त, त्यही भएर होला नि।
हो र। अनि अरू पनि गर्छ हौ गर्न त।
खै आफ्नो आफ्नो रुल।
अझै लिएर
एनिवेज अब भोक लाग्यो। ए
बजार कुर्ता सुरुवाल लाउने मेरो बहिनीहरूको के छ विचार? नखाने हाँसेर जानुहोस्, जति हाँसे त्यति स्वास्थ्यलाई फाइदा। अर्कोचोटि स्योर आउनुहोस् ल है त।
हस् हस् बाई। स्वर चाहिँ सुकेछ है दिदीको।
सुकेनी बहिनी।
हजुरहरू पनि दर्शन गरेर खाना पर्छ खानाबाट चुम्को दमको भाव टेढो गुन्द्रुकको अचार मन लाग्यो अचार मेरो क्युटी बहिनी हो के छै विचार? त्यही मुस्कानले मुस्का हाँसे टुसुको बसेर पलोटी कसेर चामलको भातमा मासुको तिउन हालेर खाने भए खाइदिउँ, नखाने पनि खाइदिउँ। दर्शन पछि सम्झेर मगर भाइको होटेलमा आइदिउँ है। हजुरको बोली बन्दुकको गोली ढिच्याउँ ढिच्याउने, बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई मनभरि पहिरो छ।
Thank you so much. Hello सानो सानो नानीहरू कहाँबाट आउनुभयो? ए हो दर्शन गर्न आउनुभयो? ए ल ल हस् ल, bye bye bye. Hello hello, नमस्ते नमस्ते आमा, नमस्ते।
सामान लैदिउँ त।
घिउ पनि च्वाइँ गरेर हाल्यो नि त हाम्रो खाना पनि आयो गाइस। लु भयो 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 भयो, फेरि बेसी हुन्छ। ल धन्यवाद, हालिदिइसक्यौँ।
Thank you.
दालमा। हस् आम्बो भयो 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 भयो। ए ल thank you.
बल्ल हुन्छ झ्वाइँ।
ए यो चाहिँ कस्तो हेल्दी क्या। हिजो हामी आएर खाएको थियौँ नि त गाइस बेलुका, सफा अचारहरू पनि कस्तो मिठो छ। दही मलाई देऊ ल, तिमीलाई मन पर्दैन।
ल।
च्वाइँ च्वाइँ गरेर चाहिँ गर्नु चाहिँ परेको छ। खाना खाइसके पछाडि गरिसके पछाडि चाहिँ होइन मासु पनि हालिदिनु पर्ने हुन्छ होइन। मुलाको अचार पनि कस्तो मिठो सेन्ट आयो। मासु हाल्न साथै सब हान। कस्तो छ रिभ्यू?
ल
च्वाइँ च्वाइँ मिठो मिठो। अथेन्टिक लोकल टेस्ट, लाइक होटलहरूमा पाउने त्यो हुन्छ नि पुरा मसलेदार त्यस्तो नै क्या। एकदम फोन चलाएर खाने बानी छ क्या गाइस मलाई चाहिँ। मोबाइल बिना त म मिठो छ हौ, मिठो त हुन्छ। वान पिस खाऊ न, एक पिस। कुखुरा लोकल जस्तो लाग्दैन क्या अब, त्यही भएर अर्कै मिठो छ क्या है। त्यो ब्रोइलरभन्दा मलाई चाहिँ लोकल मनपर्छ नि त कि प्रायःलाई, तर कतिलाई लोकलको मन पर्दैन हौ। तिमीलाई पापड मनपर्छ? ब्राउन है, म त पापड फेरि खाँदिनँ। निगुरो पनि रहेछ है यहाँ त। मनपर्छ है तिमीलाई? ठिकै, त्यस्तो मन नपर्ने मलाई केही छैन हौ। सोयाबिन हल्का त्यति मन पर्दैन, त्यस्तो फ्यान होइन। गाइस खाना पनि खायो, अब चाहिँ चलिदिएको फेरि होटल। ल बाई दाजु, बाई बाई। अनि अब माथि एकछिन रेस्ट गर्ने, फेरि हाम्रो होटल देखिरहेको छ उ त्यो होइन, हामी बसेको होटल कस्तो राम्रो नि, यहाँबाट मुनिबाट पनि कस्तो राम्रो पो देख्दो रहेछ।
च्वाइँ च्वाइँ भेटेर खाना उता झ्वाइँ बनाइदिइहाल्नु भयो।
च्वैया च्वैया च्वैया।
छोरी मान्छेको खुट्टा तानी छोरी नै हुन्छ भनेर बनाइदिनु भयो, मेरोमा खानु भएन। अब नेक्स्ट टाइम चाहिँ खानुपर्छ नि बहिनी फेरि।
ल ल आयो कस्तो भन्यो अघि म त के भन्नु हुँदैछ भनेको त अघि अगाडि त्यहाँ थियौँ नि त।
स्यालेड हाल्नु
तर होइन हामी चाहिँ जहाँ खानु हुँदा हुन्छ क्या, सबै यतातिर लोकल मिठो नै हुन्छ होला सायद। अनि हामी त हिजो बेलुका पनि त्यहीँ खाएको थियो नि त कि, अनि त्यहाँ गएको।
हामीले दाइलाई अगाडि आउँछु भनिसकेको थियो नि त।
अनि भोलिको पक्का मेरो हेटर्स जति सबै खानाको यहाँ स्ट्रिटमा भ्यू। ला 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 ला। के किन्नु छ? हामीले उहाँ एकजना दाइलाई पनि हिजो भोलि आउँछौँ ल भनिरहेको थियौँ यार, जाउँ न। हजुर होइन हामी जान्छौँ आज। हजुर ऊ यहीँ माथि। ए हुन्छ जाउँ न यता। हजुर हजुर। ए कमेन्ट गर्नुभएको थियो क्या हजुरले? ए हजुरले पो हो? ए ए हजुर हजुर मैले देखेको थिएँ। ला थाहा पाएन नि, अघि भन्नु पर्थ्यो नि अन्त जाँदाखेरि नै। ए हुन्छ हुन्छ, भेटेर खुसी लाग्यो। हस् हस् हुन्छ। सो ह्याप्पी कि मैले यति धेरै मेरो है हामीले कति धेरै भेट्यौँ नि, हाम्रो चिने पछाडि बोल्नु भए पछाडि कति खुसी लाग्छ उहाँले पनि त।
यसरी चिनेपछि बोलाउँ भने चाहिँ एकदम खुसी हुन्छ है।
हिजो मैले एउटा कमेन्ट त देखेको थिएँ क्या, उहाँले गर्नुभएको रहेछ ब्रेकफास्ट चाहिँ मेरोमा है भन्नुभएको थियो। अब ठिकै छ, यहाँ त्यो एउटा भए पनि लगौँ न यार, त्यो उयो मन पऱ्यो यस्तो।
यो
त्यो उयसमा राख्नलाई क्या। तर अहिले फर्किँदा फर्किँदा अहिले आउँदा ल, किनभने हिजो आउने भनेको छ नि त कि। सिजलिङ ब्लेस you. ऊ पछाडि हेर्नु मेरो, म त शक्तिशाली पो छु नि फेरि, म त जादु टुनामुना पनि गरिदिन्छु नि फेरि।
राम्रो नि त, टुनामुनी राम्रो नि।
राम्रो नि त, टुनामुना गरेर फसाइदिउँ आमा।
फसाउनु फसाउनु ल ल ल छिटो फसाए पनि हुन्छ।
दर्शन गर्नु निस्किनु हुँदैछ? दर्शन गर्नु निस्किनु भएको? ए, कति छ लाइन त, माथि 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 छ लाइन त, यति धेरै छ।
दाइकोमा आउनुहोस् है दर्शन भएपछि।
आहा।
बासमती चामलको खाना दाउराले बनाएको बहिनी, गुन्द्रुकको अचार, गोलबेडाको अचार, सिलौटोमा पिसेको टिमुर, मिसाको लोको कुखुरा, खसी माछा, कोदो मकै, फापरको ढिँडो, अझै दाइको साग, सलाद, पापड, आलु भुजिया, मुलाको अचार अनि आतो तातो खानामा घिउ स्वाइ यहाँ झैँ राखेर खुवाउने काले दाइले हो। दर्शन भएपछि काले दाइको रेस्टुरेन्टमा आउनुहोस्, मिठो खाना खुवाउँछ है त।
हस् हस्, धन्यवाद।
ल सोल्टी हजुर आउनुहोस् है खाना।
हेलो, हुन्छ फोटो खिच्नु। हेलो, आउनुहोस् बहिनीहरू पनि।
दाइ खाना राम्रो खुवाउँछ है काले।
हेलो यहाँ, हेलो हेलो, ल फोटो। ए हुन्छ, नमस्ते।
आउन ए दिदीलाई हेरेको होइन, हिजो राति हेरेको होइन।
के भयो सानो भाइ? हेलो, कहाँबाट आउनुभयो?
हेलो, हामी चितवन।
कुन च्यानल हो बहिनी?
चितवनबाट? ए, मेरो सिजलिङ रोहिणी छ दाइ, CZZLING, आउँछ ल भोलि।
घिउ छुवाइ यहाँ झैँ राखेर।
मैले पेन बोकेर हेरेको थिएँ कि हाई, म कति हेर्छु, दिन रातै हेर्छु, आधा राति उठेर पनि हेर्छु नि म त।
म तल पठाएको थिएँ। हाई बहिनी, thank you so much, धन्यवाद। ठ्याक्क आज मनोकामना मन्दिरमै भेट भयो है।
कति भाग्यमानी भाइ, म त काठमाडौँ हुनुहुन्छ भनेर सोचिरहेको थिएँ त्यो भिडियो हेरेर त।
हिजोको हेर्नु भएर, अब हिजोको चाहिँ आएको चाहिँ आज मात्रै आउँछ नि त, अनि त्यही भएर।
ए हो, ल ल।
के भयो के भयो? आयो, कति धेरैजना भेट्यो। अब कति बज्यो? 12 बजीतिर चेकआउट होला नि होइन? हामीसँग 1.5 घन्टा छ, 1.5 घन्टा सुत्यौँ कि एकछिन रेस्ट गरौँ अनि निस्कौँ ल। आज 5:30मा उठेको थिएँ, फेरि म त सानो पो दिन्छु सबैको अगाडि। म चिन्दिनँ है मान्छेहरू, 5:30मा उठेको छु नि म फेरि।
पुगिसहरूको रिप्लाई त फेरि
पुकिजको रिप्लाई क्या, बाफ्रे आज कहाँबाट के अरे घाम झुल्क्यो अरे, अनि के भएको अरे, आज कस्तो छिटो रे, अम्बो सबजना बिल्ला हान्ने यार, म त छिटो उठ्दा पनि हुँदैन।
घाम झुल्क्यो।
हामीले चाहिँ आएर पनि एकछिन रेस्ट गऱ्यौँ होइन, खाया भी आया भी और रेस्ट भी किया और रेस्ट भी पुग गया। अब हामी लुगा फेर्छ अनि चल जाएगा है। हस्, कति खुसी लाग्यो। हिजो अस्तिसम्म कति पानी परिराखेको थियो होइन, वेदर पनि यति खुल्यो, अन्त मजाले कमेन्टहरूमा पनि आइराखेको थियो, प्लस रिप्लाई पनि आइराखेको थियो, तपाईँहरू कस्तो लक्की, वेदर पनि कस्तो क्लियर भनिराख्नु भएको थियो। लक्की नै हो नि, हिजैदेखि लक्की। एकदमै राम्रो दर्शन पनि भयो, मन पनि शान्त भयो, चाहेको कुराहरू सबै पुगोस्। म जहिले भनिरहेको हुन्छु नि, राम्रो चाहनुपर्छ, राम्रै हुन्छ, राम्रो कुराहरू सबै पुगोस्, नराम्रो जति नपुगोस्, नराम्रो त चिताउने नै होइन है। तल र माथि कुद्दा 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 खुट्टै दुख्यो। अब there is no chance अब त्यो फोन रिटर्न गर्छ या कसैले दिन्छ या भेटिन्छ भनेर होइन। अनि लोकेसन यहाँ माथि थियो, त्यो मान्छे मुभ पनि भइरहेको थियो, म त्यो उयो सँगसँगै हिँडी पनि राखेको थियो। अहिले तलतिर लोकेसन देखायो के, त्यहाँ तल पनि गयौँ, अनि त्यहाँबाट चाहिँ अहिले मुभ भएको छैन, त्यत्तिकै छ। अनि मलाई चाहिँ अब हेल्प चाहियो भनेर मैले टिकटकमा चाहिँ पोस्ट गरेँ, लाइक अब त्यहाँको त सबै ब्लक गरिदिनु पऱ्यो नि त। अनि यहाँ पुलिस दाइहरूले चाहिँ त्यो हुन्छ नि MDMS number, त्यो त्यसको लागि पनि त अनि मेरो फोन नम्बर चाहियो होला नि त होइन। के हो कि उयसमा बक्समा हुन्छ है, त्यो बक्स त छ घरमा होइन, त्यो चाहिँ गरेर बरु त्यहाँको सबै ब्लक क्या, अनै गर्नु पनि नमिलोस्।
आइएमई नम्बर हेरेर।
आइफोन त चोरेर केही पनि काम पनि छैन, तर यहाँबाट जानु नजानु अहिले हामी यहाँबाट हिँडिसक्नु पर्थ्यो। यी 2 पो बज्नु आँट्यो त हौ, 1:10 भइसक्यो। अनि अब के गर्ने, के गर्नु, तपाईँहरूलाई सोधेको क्या, के गर्नु अरे। टेन्सन चाहिँ छैन मलाई अनेस्टली भन्नुपर्दा, तर यो फोन मैले नि होइन कसम, मैले पहिला नै आइफोन 11 किन्दाखेरि, फर्स्ट मेरो फोन किन्दाखेरि, पहिले त्योभन्दा अगाडि सामसुङबाट भिडियोहरू बनाउँथेँ, अनि त्यस पछाडि त्यो किन्दाखेरि मैले मेरो साथीसँग पैसा उधारो लिएर अनि पछि त्यसलाई पैसा तिरेको फोन हो क्या, मतलब हुन्छ नि बिस्तारै बिस्तारै अर्न गर्दै इन्स्टलमेन्टमा तिरेको पैसा हो क्या, त्यही भएर हो क्या मलाई माया लागेको। प्लस मेरो त्यो इम्पोर्टेन्ट डकुमेन्ट्स, प्लस सबै पहिला पहिलाको फोटोहरू कोपाकोमाहरूकोदेखि लिएर एभ्रिथिङ त्यहाँ छ क्या, त्यो भएर माया लागेको। किन भन्दाखेरि त्यो फोन त मलाई यतिले किन्नु माग्नु भएको, यतिले किन्नु माग्नु भएको, मैले नदिएको, किनभने म त्यो फोनको 5 लाखै दिनु म दिन्न, किनभने त्यो यो फोनसँग म यति धेरै कनेक्टेड छु भनेर मैले भन्थेँ क्या। अनि अहिले लोकेसन कहाँ देखाइरहेको छ, बसिरहेर पनि हुँदैन, जानु त पर्ने हुन्छ होइन। जस्ट मलाई त्यो ब्लक गरिदिनु पऱ्यो क्या सबैतिरबाट। कसैले स्टोरकोतिर हुन्छ नि, एप्पल स्टोरहरू यताउताबाट कसैले थाहा पाउनु भएर मलाई कन्ट्याक्ट गर्नुभएको भए हुन्थ्यो कि। स्विच अफ हो त्यो त।
कस्तो राम्रो भइरहेको थियो पूजाहरू, एभ्रिथिङ।
हेलो ओए, सुन त,
सत्यको धन थियो यार मेरो, सत्यको धनको सामान।
के भन्छ अरे, त्यो फोन हरायो क्या होइन?
यताउता सोध्दैछौँ ल गाइज। अब चलेको च्याट जिपिटी हेल्प प्लस मेरो पुकिजहरूले पनि भन्नुभयो। हजुर दाइ, ल bye bye, see you next time. Okay, next time चाहिँ उहाँहरूको होटलमा आउनु रे। ल ल। अनि कस्तो भयो भन्दाखेरि मैले सबै चाहिँ गर्नु चाहिँ गरेको छ। अब त्यो फोन केही काम लाग्दैन भनेर त मलाई याद छ। सुन्तला कहाँ छ? सुन्तला फलेको छ भने चाहिँ आउने। सुन्तलाको फुल त के गर्नु दाजु? होइन, खाइसकेको दाइ। अनि त्यो चाहिँ गरेँ। अनि अब त्यो मेरो आइएमई नम्बर मैले एकजना मेरो साथीलाई दिएको छु, त्योहरू गरेर रिपोर्टहरू लेखाएर त्यो सबै ब्लक गरिदिनु मिल्छ अरे क्या। त्यति भएपछि त ढुक्क भयो नि त। एनिवेज मैले एकदमै मिस गरेँ, भेटाएन दाइ, के गर्नु अब, ठिकै छ। सबै मनोकामनामा थाहा भइसक्यो मेरो फोन हरायो भनेर। बाई बाई दाइ। ल खै हस् हस्, thank you दाइ। ल अब चलिदिउँ ल। उहाँ तलबाट एउटा उयो पनि किनेर लाने भनेको, अब पैसा त छैन। हेलो नमस्ते नमस्ते, सेवारो सेवा, ए हेलो गरिदिनुहोस् न।
नमस्ते सेवारो। हेलो हाई, म बिग फ्यान है हजुरको, म त सधैँ हेर्छु हजुरको सब्सक्राइब पनि गरेको सबैमा।
धन्यवाद धन्यवाद, thank you so मच, धन्यवाद। हुन्छ हजुर, भयो, अब चाहिँ चलेको गएको ल।
अनि खानपिन भयो? कहिले आउँछ यो भ्लग?
अब फेरि यो भ्लग चाहिँ भोलि आउँछ।
भोलि। भोलि आउँछ?
हजुर।
म एउटा भन्छु, भ्लगमा हालिदिनुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ, प्लिज भन्नुहोस् न।
तपाईँहरू पनि अहिले पूजा गरेर खाना खानु यता फुलै फुलैको बगैँचामा आउनुहोस्। बासमती चामलको खाना दाउरा बालेर पकाएको, सिलौटोमा पिसेको गोलभेडाको अचार टिमुर मिसाएको अनि गुन्द्रुकको अचार। हजुर दाईहरूलाई ज्वाइँलाई जस्तै बहिनीहरूलाई माइतीमा जस्तै खुवाउँछ लाउरे दाईले। खाना रोटी चाउमिन कोदो मकै फापरको ढिँडो, घिउ खानेलाई सरर घिउ तताएर खुवाउँछ। अहिले पूजा गरेर आउनुहोला है हजुर।
आए हुन्छ, सेवारो हुन्छ, धन्यवाद।
सेवारो।
ल कहाँबाट आउनु भएको हजुर चाहिँ?
पूजा गरेर आएको नि।
को को?
ऊ सब हामी त अङ्कल म
आमा लु, मेरो छिमेकी आन्टी माइली आन्टीहरू पनि हुनुहुन्छ त। को को अङ्कल?
अङ्कल ऊ उहाँ हुनुहुन्छ। हिँडेको भर्खर हामी त पूजा गरिहेर झरेको।
ए हजुरहरू मात्रै आउनु भएको? हामी त अघि पूजा गर्छ, मेरो फोनै हरायो, कसले चोरिदियो क्या अर्को फोन।
ल्या
अनि अब त्यो सबै हटाएर ओरेर के के गरेर अनि फर्किँदै गरेको। अब घरै जानु हुने आज?
ए आज यता बस्नु के ठाउँ अरे?
कता?
चितवनमा बस्नु।
ए चितवन बस्नु हुने। अङ्कल घुम्नु हुँदैछ? कस्तो यहाँ पो भेट भयो, म त अचम्मै। यहाँ हाम्रो अङ्कलहरू त मेरो बाबाको साथी, हाम्रो छरछिमेकीहरू पो त। अनि त्यही त म त अप्सरा भन्नुभयो, म त अब यो त सुनेको नि, यो त हुन्छ नि स्वर त सुनेको भन्छु नि।
होइन यहाँबाट यसो हेर्छु तिमी जस्तो देखेँ क्या।
ओइ हाम्रो आन्टी अङ्कल उता मेरो साथीसँग आएको थिएँ कि, अब फर्किँदै गरेको, पर्सि घर आइहाल्छु ल, पर्सि भेटौँ।
ए
बाई बाई अङ्कल, घुमेर जानुहोस् है, बाई बाई बाई, भेटेँ लु, बाई बाई। हुन्छ। कति स्विट नि उहाँ अङ्कल पनि हो।
अँ,
यसरी कति म नि होइन, I'm so sorry. अघि ओइ कति बहिनीहरू फोटो खिच्न आउँदै थियो होइन,
अब कति स्ट्रेस थियो।
यस्तो स्ट्रेस थियो कि एकैछिन बिचरा त्यो पुलिस दाइले पनि अहिले उहाँलाई उयो नगर ल, फोन हराएको छ अहिले एकछिनमा भनेर भन्नुहुँदै थियो।
अँ,
सायद यो भ्लग हेर्नु भएर या टिकटक हेर्नु भएर बुझ्नुभयो होला म कस्तो प्यानिक भएर, प्यानिक त होइन तर म कस्तो कुदिरहेको थिएँ क्या। ओइ अब यो किनेर लगाउनु पैसै छैन,
कति
त्यो फोनमै छ सबै ब्याङ्क अकाउन्ट।
सोध न, पानीपुरी खाने?
खाँदिनँ। हिजो अङ्कलले यहाँ बनाउनु हुँदै थियो नि त, अनि भोलि आउँछु ल भनेर भनेको थिएँ। अब भोलिको त पक्का हुनु पऱ्यो। अनि फेरि यहाँ रहेछ, उसले अकाउन्टमा हालिदिएछ भरे मेरो त्यो लगइन गरेपछि तिमीलाई हालिदिन्छु ल। मसँग क्यास धेरै छैन क्या, क्यास त अहिले चाहिनु सक्छ भनेर हो क्या, फेरि क्यास बोकेर हिँड्दिनौँ नि त हामी, सबै अनलाइन हो।
स्क्यान
अनि त्यही भएर यो चाहिँ लिएर गएको। ए मनोकामनाको चिनो हो, फोन हराएर हेर्नु न, अघिको टेन्सन सम्झिँदा फेरि उहाँ लाउरे दाजुको ऱ्याप सुन्दाखेरि आनन्द पनि आयो हो। हाम्रो मगर दाजुलाई पनि बाई बाई, पछि आउँदा भेटौँ ल।
बाई। ओके।
ल ल मजा आयो।
रुममै चार्ज गरेर फोन नै होला। रुममा मान्छे त रुमको मान्छेलाई भन्नु पर्यो नि त,
रुमको मान्छे होटलको मान्छेलाई भन्नुपर्ने हो, तर अब के गर्नु, ठिकै छ
कोही नै थिएन
होटलको मान्छेलाई एकचोटि भन्नु न।
भनेको कोही त थिएन भन्छ नि, हामीभन्दा अगाडि नै सबै गेस्टहरू निक्लिसकेको भन्नुहुन्छ, अनि के भन्नु।
भनेको, कोही नै छैन, तपाईँहरू भन्दा अगाडि सबैजना गइसक्यो भने।
ए नमस्ते नमस्ते, कहाँबाट आउनुभएको?
भ्लगहरू हेरिरहन्छु। नमस्ते, हामी उसबाट काठमाडौँबाट।
ए हेलो, काठमाडौँबाट।
हेलो, गरिसक्यो हजुर, सधैँ हेर्छु हजुरको भ्लग।
आज पूजा गरिसक्नुभयो, अब फर्किनु भएको होला? ए धन्यवाद धन्यवाद।
म नदेखा बहिनीले पो देखाइदिएर।
ए हुन्छ, गाइस मैले कति भेटेँ है। हुन्छ, हामी हिजो आएको नि।
ल पूजा सामान लाने।
के को हो साथीहरू, कति राम्रो वेदरहरू सबै ओभर साथ दिएको हो नि है हामीलाई। तर अस्ति अति राम्रो राम्रो मान्छे हो है।
कति राम्रो राम्रो मान्छेहरू पनि भेटियो है। तर मन्दिरमा आउने मान्छेहरू सबैजना राम्रो हुन्छ चाहिँ
त्यो मान्छेलाई कहिले पनि भगवान्ले उयो गर्दैन, त्यो माथि र तल कुद्नु।
यस्तो त यहाँ यस्तो ठाउँमा आएर पनि त्यस्तो त गर्नु हुँदैन यार।
अँ ठिकै छ ठिकै छ, म फ्रेस भइसकेँ। अघि सबै ब्लक गरिदिन्छ, त्यो डिभाइसै ब्लक गरिदिन्छु।
हरायो भन्ने इन्फर्मेसन दिने अनि ब्लक त्यति भए भयो।
ठिकै छ, त्यति भए पुग्छ। सिजलिङ रोहिणी
तर फेरि सत्यको धन हो, जहिले पनि भेट्न सक्छ है।
हो है, यो चाहिँ मेरो सत्यको धन, यो मात्र होइन मेरो सबै सबै मेरो सत्यको धन हो कि जहिले पनि भेटाउनु पनि सक्छ है।
हार्डवर्क।
यो भ्लग हेर्नु भएर हजुरहरूले के के हेल्प गर्न सक्नुहुन्छ गर्नुहोस् ल। मैले सबै डिभाइसहरू त त्यो साइन आउट लगआउटहरू त गर्नु त गरेको छ, त्यो पनि जस्ट इन केस मेरो मोबाइलको पासवर्ड थाहा पायो भन्ने मात्र भन्ने कुरामा हो। अनि अर्को भनेको चाहिँ अब त्यो गरिहाल्नुपर्छ। भिड यस्तै भेटेन नि, कहाँबाट थाहा पाउनुभयो? ए हजुर भेटिनँ नि। मैले ओइ सबैलाई थाहा भइसकेको छ, देख्यौ सोसियल मिडियाको पावर। मैले टिकटकमा हालेको थिएँ नि त। कति स्विट भाइ हौ, भेट्यो भने भनिदिन्छु ल अरे। तिमीलाई पनि मेसेज गरेको थियो बिचरा, कति राम्रो राम्रो मान्छे हौ।
अँ त्यस्तै लाग्यो।
के अरे हराएको भन्ने बित्तिकै खोज्नु गएको कि के हो?
अँ
सो स्विट। त्यो अघिको एकछिनको दुःखै बिर्सेँ क्या, कति राम्रो राम्रो मान्छेहरू।
हेर त है।
ओ my God. ए अँ ऊ भाइ त हो नि, बिचरा मेसेज गर्नुभएको रहेछ उसलाई। Thank you so much भाइ। स्याउली बजारमा स्याउली बजारमा मलाई देखेर ए कस्तो भयो, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो।
ओइ
अँ
ज्वरो आउला जस्तो भयो भाइ।
किन मलाई त भएको छैन। त्यसै साथीहरू मनोकामनाबाट फर्किँदा चाहिँ
ए
सबै यो थ्योरी के हो यस्तो पुरा स्नेक जस्तो कल्याङ कुलुङ कल्याङ कुलुङ भनेको कि मान्छे धेरै आँट्दो रहेछ नि त्यसो गर्दा चाहिँ। एउटा स्ट्रेट लाइन भयो भने त थोरै हुन्छ, that's why.
अँ
माथि चन्द्रगिरीहरूतिर पनि त यस्तै त छ नि होइन?
अँ
जाऊ न कान्छा जाऊ चन्द्रगिरी हिल, होइन आमा?
त्यही पढाउँछ हो त।
हो हो
हो,
आमा, यता हेर्नु न, यता यता हेरेर हो हो भनिदिनु न।
आमाले चाहिँ ओभर हँसाउनु भइरहेको छ।
हो, हल्ला हुन्छ धेरै।
हो हो हल्ला हुन्छ। हामी त कस्तो गफ गरेर जान्छ। आज हामी बिहानदेखि कतिजना साथी बनाइसक्यौँ भन त, कति कतिसँग बोलिसक्यौँ हामी त
कति कति हजुरहरूले क्यामेरामा चाहिँ कतिजनालाई क्याप्चर यस्तो देख्नुभयो भन्नुहोस् है।
डबल ट्रिपलसँग हामी साथी बनाइसक्यौँ। आन्टीहरूदेखि लिएर आमाहरूदेखि लिएर
कतिजना चाहिँ क्याप्चर नभएको।
साथी बनाउनु पर्छ त।
साथी बनाउनु पर्छ त होइन आमा?
साथी बनेको साथी बनेको हामी पनि दर्शन गर्न आएको मनोकामना।
साथी बनेको यहाँ
अब काल भएको हामी झापा बिर्ता मठबाट 1 किलोमिटर
कहाँबाट आमा? आमा बिर्ताबाट कहाँ? ए हो, मेरो पनि सुरुङ्गा हो नि त।
सुरुमा हो।
हजुर।
त्यही भएर आफन्त जस्तो लागेर देखे जस्तो लागेर
ए आमा
बोल्न पाइयो। धेरै धेरै हजुरहरूलाई शुभकामना।
धन्यवाद आमा। लु हामी त आमाहरूसँग गएको। उलु गरिदिउँ न आमा। This is how I make friends. Bye.
Bye bye bye.
गएको साथीहरू, हामी चाहिँ मनोकामनामा दर्शन गरेर पनि सबैजना आमाहरू आज बिहान आउनु भएको थियो कि हिजो?
हामी पनि हिजो हिँडेको, हिजो 5 बजे।
हामी हिजो बिहिबार हिँडेको, आज चाहिँ
अनि यहाँ मन्दिर चाहिँ बिहान आउनुभयो?
अघि बिहान आएको। अघि बिहान आएको।
ए पारी बस्नु भएको थियो?
पारी बस्यौँ।
ए
होइन बस्यौँ न हामी गाडीको गाडी आयौँ।
हो र?
बेलुका 5 बजे मात्रै चढेको नि त हामी गाडी।
ए गफ गर्दै गर्दै गएको, रमाइलो भइरहेको छ। ल
ल ल खै यता देऊ त एकचोटि।
हल्ला नगर,
चाहिँ यस्तै छ, कस्तै राम्रो।
त्यो सुरुङ्गा
सुत्नै भएको छैन कि आमा?
हामी झर्दैछौँ गाइस।
गिरी विदुर गिरीहरू
विदुर गिरीहरू चाहिँ थाहा छैन, तर गिरी अङ्कलहरू पनि हुनुहुन्छ माथितिर चाहिँ कि?
त्यो डाँडा गाउँ हो, ती सबै मेरो मामाजीहरू।
हजुर डाँडा गाउँ हो।
सिजलिङले त यहाँ
त्यो जामुन खाडी दिने सबै मेरो मामाहरू नै
सबैजना आफ्नै गाउँको भेटाउनु भयो।
ए डाँडा गाउँहरू थाहा छ नि, माथि त हो हाम्रै।
डाँडा गाउँ। तर यो नानीहरूले हामीलाई देख्ने बित्तिकै चिन्छन् कि, तर
फर्किँदै होला।
हजुर हो त्यो अब अलिकति उयो पनि।
हामी नानीहरूलाई चिन्दैनौँ। अब हाम्रो आँखामा पनि प्रब्लम, सोचमा पनि प्रब्लम, सबैतिर।
हजुर हो, हाम्रो त अहिलेदेखि नै आँखामा प्रब्लम।
अनि
पाउँछौँ कि पाउँदैनौँ म काठमाडौँ जाने।
नाना होटलमा हरायो मोबाइल।
हो, होटलको रुममा।
यतिको छोरीहरूले पनि मोबाइल हराउँछ हामी बुढीहरूले।
त्यही त हो, यस्तो क्या आमा, हामी त्यो होटलको प्रब्लम हो खासमा चाहिँ। अब के गरिसकेको, के भन्नु, अब धर्मको लागि आएको, के झगडा गरेर जानु भनेर मात्रै।
पुग्यौँ हामी चाहिँ।
अब साथीहरू पर्खिनु पर्यो नि।
हजुरहरूको साथीहरू कहाँ हुनुहुन्छ?
आउँदैछन् पछाडि।
ल हामी गएको ल।
हामी पनि
ल बाई। हाई, यता हाई भनिदिनुहोस् न। हाई।
ठ्याक्कै भेट भयो है।
बाई।
देख्यौ, मैले टिकटकमा रियल टाइम अपडेट गर्दा चाहिँ यस्तो हुन्छ क्या। उहाँ अब भ्लग त एक दिन लेट आउँछ, अनि टिकटकमा देखिसक्नु भए पछाडि चाहिँ हुन्छ नि, कतिजनाले भन्नुहुँदै थियो भिडियो हेरेको थिएँ, ठ्याक्क भेट भयो, भेट हुनु पर्थ्यो भनेर सोचिरहेको थिएँ भनेर भनिराख्नु भएको थियो कि। कतिजना पो त, कतिजना क्यामेरामा त अब अलिअलि मात्रै यसरी कैद गरेँ। मजा आयो। जो जसलाई पनि मनोकामनामा वारिपारी भेटेँ नि, सबैजनालाई I love you छ है। ओ यहाँ आमाहरूसँग जाँदैछौँ हामी त यहाँ। ल गाइज जाउँ है जाउँ।
क्याप्चर गर्न पाएँ है,
तिमीले गर्दा, नत्र म त अरू बेला त भ्याउँदिनँ नि। बोली हिँड्दै ठिक्क।
अब के के चाहिँ गर्छ भन त? सेवा भन्छौ।
खिच्नु पो कि त्यही त। आमाहरूले क्या हँसाउनु हुँदैछ। हामी हिँड्न नसक्नुको रिजन चाहिँ उहाँहरू चाहिँ क्या हिँडिराख्नु भएको छ नि त, अनि जङ्क फुडले हेरे अनि खाना मिठो थियो भनेको कि अजिनोमोटोहरू हुन्छ अनि मिठो भइहाल्छ नि भन्नु। कस्तो पनि क्या मजा आयो। हाम्रो साथी यहाँ वारिसम्म, अब उहाँहरू त जानुहुन्छ अरे स्वर्गद्वार। आमा कति दिनमा पुग्छ हौ यहाँदेखि चाहिँ कति टाढा हो?
हजुर, भोलि पुगिहाल्छ नि नानु।
ए हजुर,
हामीहरू 32-33 जना छौँ।
त्यतिजना हुन्छ।
मान्छे सोध्नु भएको होइन नि नानुले।
हजुर,
एकजनाको टिकट कति लिन्छ?
खै दुईजनाको
700 कति पो
खै कति थियो? अब फर्केको होइन, गाडी पनि पायौँ पोखराबाट आउँदै गरेको। अनि अहिलेको आमाहरू हुनुहुन्थ्यो नि, यस्तो रमाइलो हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो, सबैजनालाई हतार हतार बाई बाई गरेर पनि। खै अब यो जामले त अब भरे काठमाडौँ कति बजे पुगिन्छ थाहा छैन। यो त्रिशुली होइन होला। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ। राफ्टिङ बिसाउने, राफ्टिङ बिसाउने, बारुली कम्बर हेर न कसरी हल्लाउने।
कस्तो स्लिपी।
चाहिँ हामी on the way to Kathmandu, अनि हामी पुग्यौँ। यो ठाउँ कहाँ हो?
आदमघाट रे।
आदमघाट, आदमघाटमा पुग्यौँ। अनि अब अलिअलि मन त जति नै बिन्दास मान्छे भयो भने मन त चस्स चस्स हुन्छ नि त है। अनि मेरो यहाँ लोकेसन हेरेको क्या कहाँ छ भनेर, यो दुइटा मेरो आइप्याड र अहिलेको फोन चाहिँ यहाँ छैन, अनि मेरो फोन चाहिँ त्यहीँ छ क्या, अघि जुन लोकेसनमा थियो नि त्यो समथिङ के रिजोर्टको साइडमा के, त्यहाँ एउटा रिजोर्ट थियो कि त्यहाँ बेस्ट रिजोर्टको साइडमा जहाँ थियो अघि, पछि सरेर त्यहीँको त्यहीँ छ। माया लाग्छ नि यार, त्यत्रो दुःख गरेर किनेको। Bless you.
ला मेरो हात काम्यो।
पहिला मोमो खानु पऱ्यो यार, अनि कोक खानु पऱ्यो, मोटाएर चलिदिने हो।
भोकले हाम्रो त
भोक लाग्यो क्या। अगाडि दिदीहरू हुनुहुन्छ अनि कुन गीत बजाइदिनु भन्नुभयो, अनि यो गीत भनेर कस्तो मजा आउँदैछ। ल चार्ज सकिनु लागेको छ। हामी काठमाडौँ पुग्न अब आधा घन्टा जति छ होला होइन। यस्तो मजाले गीत गाउँदै गाउँदै जाँदैछौँ कि हामी पिकनिकबाट फर्केको जस्तै लागिरहेको छ है।
गीतहरू पनि त्यस्तै त्यस्तै
मजा मजा क्या। हिजो र आजको गाडी नै दामी, रमाइलो भाइब, अनि स्पिकर पनि दामी है। ए पछ्यौरी दार्जिलिङको रेल, लाउँसैली पिरती दुई दिन बाँचिन्जेल, दिल भए नि फलाम चट्ट माया दर्शन सलाम, दिल भए नि फलाम चट्ट माया दर्शन सलाम। होइन छ हौ मसँग। ल यहाँबाट चाहिँ छुट्यौँ, अब नेक्स्ट टाइम काठमाडौँ आउँदाखेरि रमाइलो गर्नुपर्छ। एकदम रमाइलो भयो हिजो आज, राम्रोसँग जाऊ, पुगेर टेक्स्ट गर है।
तिमी पनि ल।
ल ल बाई
बाई बाई गाइस, फेरि पछि भेट्नुपर्छ है।
ल अलिकति ज्याकेट स्याकेट लगाएर हिँड्ने गर्नु।
ल।
लुती बाई।
राम्रोसँग जाऊ ल।
ल
ल बाई।
गाइस थाक्यो, आया एकछिन खुट्टै दुख्यो। ल बाई
बाई। ए मेरो त आएकै रहेन रहेछ।
मेरो इनड्राइभहरू पनि थिएन, अनि ऊ सन्तोषीले नै गरिदिएको गाइस, किन भन्दाखेरि मेरो त थाहा पाउनु भयो नि।
Alright.
गाइज, अब भ्लग पनि एन्ड गरिदिन्छु होइन, यतिकै। आएँ, खाना खायो, फ्रेस भयो। अनि अब चाहिँ अब धुलोले कस्तो भइरहेको थियो अलिकति होइन। आज देखिहाल्नु भयो के भयो कस्तो भयो, सबै अपडेट हेरिहाल्नु भयो। अनि सेटिङ्समा गएर त्यो लस्ट, त्यो लाइक यो डिभाइस चाहिँ लस्ट भनेर त्यो अन गर्नु मिल्दो रहेछ, त्यो परेको भए पो थाहा हुन्छ होइन, त्यो थाहा थिएन। अनि मैले त्यो पनि गरिदिएँ। अब त्यो मान्छेले कहीँ उयो गरिहाल्यो भने पनि, कहीँबाट खोल्यो नै भने पनि त्यो सबै रिस्टार्ट हुन्छ जस्तो लागेको छ मलाई। भ्लग हेर्दैछ भने पनि अब त्यही हो होइन, त्यतिले पुगोस्। तर मलाई यस्तो मनदेखि कस्तो भएको छ भने यति पूजा गरेर कति राम्रो भएको, कति राम्रो फिल भएको होइन। मलाई त्यहाँ केही त्यो नेगेटिभ भाइब छोड्नु पनि मन थिएन। मैले त्यो होटलको मान्छेहरूलाई पनि भनिनँ। अनि प्लस खासमा भन्नुपर्दा मैले अघि भनिनँ है, रुममा छोडेर गएको फोन अनि पूजा गरेर आउँदा थिएन नि त, तर चाबी चाहिँ हामीसँगै थियो, बुझ्नुभयो। अब त्यो कसलाई ब्लेम गर्ने, अब एक्स्ट्रा कि कोसँग हुन्छ होइन। अनि त्यहाँ होटलको दाइ दिदीहरूले त अब बिचरा उहाँहरूलाई त के थाहा, तर अब के भन्नु होइन, त्यस्तै भयो। अनि मेरो फोन चोरिदियो, त्यो चोरलाई पुगिरहोस्। तर मलाई यस्तो लाग्दैछ कि मेरो फोन मैले पूजा गरेँ राम्रो भयो, त्यो मेरो दशाग्रह नै जाओस्, त्यसलाई पुगोस्, हुन्छ नि कर्म। त्यसलाई आज त्यसले मेरो फोन चोर्यो भने त्यसको धेरै लस हुन्छ क्या, त्यस्तो चाहिँ हो है। कर्म चाहिँ एकदमै, कर्ममा चाहिँ म बिलिभ गर्छु। एनिवेज, यो अलिकति मुख खोलेर बोल्नु भएन, भोलिको भ्लगमा भेटौँला। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला। बाई।